त्यो युनिक झन्डा चाहिँ कोही देशको पनि छैन कि, जस्तै नेपालको
तपाईँ पप्पु मनपर्छ हो?
हो नि। कति धेरै मनपर्छ पर्छ। यता माथि चाहिँ सल्लीको जङ्गल रहेछ। वाउ, कति हरियो।
यसो नाम पढाउनु टोक्छ, नाम पढाउनु।
यतातिरको रोड भने एकदमै दामी रहेछ कि।
खुट्टा दुख्यो।
म चाहिँ यहाँदेखि हामी सन्तानेश्वर मन्दिर यता माथि टपमा छ डाँडामा, त्यहाँ जान लागिरहेको छौँ। तपाईँहरूलाई आजको फुल भिडियोको साथमा रहनुहोला, एकदमै रमाइलो हुनेछ। बाटोको दृश्यहरू, बाटोमा जे जे देखिँदैछ त्यो त तपाईँहरूलाई म एकदमै देखाउने कोसिस गर्नेछु। सन्तानेश्वर मन्दिर जानु लागेको। त्यो सन्तानेश्वर मन्दिर फेरि त्यो टपमा छ माथि। अब यहाँबाट हिँड्दै हिँड्दै गएर त्यहाँ सिँढी छ, अब सिँढी उक्लेर त्यो टपमा जानुपर्छ। माथि चाहिँ बादल लगाइरहेको छ, त्यो देख्न सक्नुहुन्छ। यस्तो हरियो छ, कति धेरै मकै। वाउ। फाइनली हामी सन्तानेश्वर मन्दिर जाने गेटमा आइपुगेका छौँ। यता मेरो श्रीमती, हामी जेठ महिना केमा आएको अरे पहिला, जेठमा केमा आएको, त्यस्तै वैशाख या जेठको 10-12 तारिक यतातिर आइरहेको थियौँ सन्तानेश्वर मन्दिर। अहिले फेरि हामी दर्शन गर्न आइरहेका छौँ। अहिले आज चाहिँ कृष्ण जन्माष्टमी पनि हो। यहाँ देख्न सक्नुहुन्छ बाटोमा पुरै लाइन छ, यहाँदेखि सिँढी चढेर जानुपर्छ माथि। यहाँ चाहिँ कस्तो दामी फुल फुलेको रहेछ कि। अनि यताको मौसम यस्तो छ, आकाशमा बादल लागेको छ, पारी डाँडा रहेछ है। यहाँ चाहिँ नेपालको झन्डा राखेको छ। यो चाहिँ सन्तानेश्वर मन्दिर जाने गेट, फुलहरू दामी रहेछ। यहाँ चाहिँ यस्तो गेट छ। अनि यहाँदेखि हामी सर्लक्कै माथि पुग्यौँ। दिदीहरू यता हुनुहुन्छ हाम्रो।
के हामी छिर्छौँ नि।
यस्तो सिँढी चढेर उता माथि डाँडामा पुग्नुपर्ने छ हामी। तलदेखि यहाँसम्म त आयो। उता हाम्रो दिदीहरू फुच्चे। म चाहिँ वहाँदेखि हिँड्दै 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 आएको। अहिले चाहिँ यहाँ म टपमा मन्दिरको तलपट्टि आइपुगेको छु। मेरो फ्यामिलीहरू आउनु चाहिँ बाँकी छ। यो देख्न सक्नुहुन्छ गाउँ कस्तो दामी देखिन्छ। अनि यतापट्टिबाट पनि देखाउँछु। यो चाहिँ टपमा छ कि, यसबाट 360 डिग्रीमा हाम्रो वरिपरिको दृश्यहरू हेर्न सकिन्छ। यता पनि गाउँ छ, यता पनि, यहाँ तल देख्न सक्नुहुनेछ। मन्दिरको लाइन यति धेरै छ, पुरै लाइन छ यहाँदेखि। कतिखेर पालो आउने हो यहाँ दर्शन गर्नलाई। फाइनल्ली म मन्दिरको दर्शन गरिसकेको छु। यता मन्दिरभित्र दर्शन गरेर यसो बाहिरको सेरोफेरो हामी घुमिरहेका छौँ। यहाँदेखि ए मन्दिरमा चाहिँ आज कृष्ण जन्माष्टमी भएर पनि होला एकदमै भिड छ। चन्दनको टिको लगाइसकेको छु। सन्तानेश्वर महादेवको मूर्ति चाहिँ यहाँभित्र छ। अब चाहिँ म चप्पलहरू लाउन गइरहेको छु। चप्पलहरू लगाउँछु, तपाईँहरूलाई यो आसपासको दृश्यहरू म देखाउने कोसिस गर्नेछु है गाइस। यता म्युजिक बजिरहेको छ, त्यसले कपिराइट आउँछ कि भनेर म भिडियो बनाउन अलिकति असजिलो भइरहेको छ। यताबाट पुरै दृश्यहरू देखिन्छ यो काठमाडौँ सहरको। उतापट्टि चाहिँ एयरपोर्ट, यता चाहिँ काठमाडौँ अनि ललितपुर। पछाडिपट्टि एकदमै म्युजिक बजिरहेको छ, त्यही भएर मैले यो उताको भिडियो चाहिँ बनाउन सकिरहेको छैन। तैपनि म्युजिक कट गरेर भिडियो अपलोड गर्ने नै छु। यहाँ देख्न सक्नुहुन्छ एकदमै मान्छेको भिड छ। जस्तै हामी 1-1.5 घन्टा जति लाइनमा बसेर बल्ल पालो आयो। यता मेरो बुढीले टिको लगाइदिँदैछ। यता हेर न, हामी कहाँ आएको रे?
सन्तानेश्वर।
यहाँ चाहिँ नाचगान पनि भइरहेको छ मन्दिरमा। तल चाहिँ पुरै यो खेतहरू रहेछ अनि मकैहरू, अनि माथि पहिरो लगाएको छ यता माथि माथि। त्यही राख अहिले नखाने। यतातिर पुरै लेक छ, यहाँबाटै पुरै वरिपरि यो दृश्यहरू, यता मन्दिरको वरि, उता पछाडि गयो भने पनि पछाडिको दृश्यहरू सबै देख्न सकिन्छ यहाँदेखि। यो चाहिँ टपमा छ, माथि हाइटमा। माथि सन्तानेश्वर मन्दिरको दर्शन गरेर अहिले तल झर्दैछौँ। रोडमा झर्नलाई अलिकति झर्नुपर्छ यहाँदेखि पुरै तल पुग्ने हो हिँड्दै हिँड्दै। अघि उकालो निक्लिनलाई चाहिँ एकदमै गाह्रो परिरहेको थियो, अहिले चाहिँ सजिलो भइरहेको छ झर्नलाई। मन्दिर चाहिँ यहाँ माथि सिधै हाइटमा रहेछ कि टपमा, अनि त्यही भएर यहाँ उकालो चाहिँ चढ्नुपर्छ। उकालो चढ्ने ठाउँमा प्रतीक्षालयहरू छ, एकदमै गाह्रो हुन्छ नि त उकालो निक्लिनलाई। यस्तो बिच बिचमा प्रतीक्षालयहरू छ। यहाँ गाडी चाहिँ यहाँदेखि लाग्दो रहेछ। यतातिर माथि पहाड,
41वटा रहेछ साडी अस्तिको दिन दराज तिनवटा निकालेर गनेको त।
नेपाल एयरलाइन्सको जहाज ल्यान्डिङ हुन लागेको रहेछ। तलतिर गाडीहरू लागिरहेको रहेछ। हामी चाहिँ केमा जान्छौँ थाहा छैन, यदि सिट खाली भयो भने त्यही गाडीमा जान्छौँ, भएन भने यो चाहिँ देख्न सक्नुहुन्छ नेपालको फ्ल्याग। म पनि घरमा लगाएको थिएँ, अहिले चाहिँ घरमा कस्तो भयो थाहा छैन। दामी देखिन्छ कि यस्तो युनिक झन्डा चाहिँ कोही देशको पनि छैन कि जस्तै नेपालको। म चाहिँ फाइनली सन्तानेश्वर मन्दिरको दर्शन गरेर अहिले ठ्याक्कै तल रोडमा आएँ। अब यहाँदेखि गाडी जान्छ कि हामी हिँड्दै जान्छौँ थाहा छैन। अनि भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। यस्ता यस्ता भिडियोहरू आउँछ मेरो च्यानलदेखि। माथि सेलरोटी बनाउनु भएको रहेछ, हामी खाजाहरू खायौँ।